धन्यवाद। Nepal Japan, Nepal, sorry, Japan Chamber of Commerce in Nepal, Takada-san. Thank you. आज उपस्थित सबै साथीहरू, शुभचिन्तकहरू र प्रेसबाट पाल्नुभएका मित्रहरू, आज यो नेपाल निप्पन चेम्बर अफ कमर्सको उद्घाटन गर्दा मलाई हजुरबुवाको सम्झना आयो, जुन झन्डैले 63 वर्ष अगाडि हामीले हिमाल आयनको स्थापना हजुरबुवाले गर्दा त्यहाँ एकजना जापानिज इन्जिनियर हुनुहुन्थ्यो। हिमाल आयन उद्योग भने नेपालको इतिहासमा पहिलो फलामे उद्योग थियो, first steel rolling mill in Nepal. And at that point, for the establishment of the factory, we had a Japanese gentleman which my grandfather worked with, Mr. Mani Arshakoti. His name was Kawano-san. Kawano-san. अनि कावानो-सानले चाहिँ सम्पूर्ण फ्याक्ट्री सेटअप र ट्रेनिङ, स्टाफहरूलाई सबै ट्रेनिङ गरेर नेपालको इतिहासमा पहिलो फलाम उद्योग स्थापना गरेको थियो। ओकुरा ट्रेडिङ कम्पनी मार्फत उहाँ आउनुभएको थियो। र त्यो सम्झना मलाई किन अहिले आयो भनेपछि एउटा स्थापना गर्दैसँगै भर्खरै हामीले पनि हिमाल मोटो कम्पनी भनेर भैरवा रूपान्देही धप्तरीमा हामीले सुरु गऱ्यौँ। त्यहाँ हामीले हन्डाको सिकेडी प्लान्ट सुरु गऱ्यौँ र त्यहाँ पनि एचएम होन्डा मोटर्स जापानबाट विभिन्न इन्जिनियर्सहरू, कुमामोटो फ्याक्ट्री भनेको हन्डाको मदर फ्याक्ट्री हो, त्यहाँका एक्सपर्टिज आएर सिमामुरा सान लगायत विभिन्न आएर सम्पूर्ण हाम्रो नेपाली जनशक्तिलाई ट्रेनिङ गरेर अहिले हाम्रो हन्डाको स्कुटरहरू सबै बन्न थालिसकेको छ र निकट भविष्य केही महिनामा मोटरसाइकल पनि बन्नेछ। यो त मेरो कथा मात्रै भयो। यहाँ दिनेशजी हुनुहुन्छ, उहाँ सोनीको काम गरिराख्नु भएको छ, अङ्कुर छ, सिकोसँग काम गरिराख्नु भएको छ, पेन्ट उद्योग विजय सरले खोल्नु भएको छ, विजय वैद्य सरले, केएनपी कान्साई पेन्ट, त्यसै गरिकन विभिन्न एफएमसिजी प्रडक्टहरू हाम्रो तुषार तुलाधरज्यूले गरिराख्नु भएको छ। यस्तो धेरै उदाहरणहरू छन् जुन चाहिँ नेपाल जापान सहकार्य गरेर टेक्निकल एक्सपर्टिजको आदान प्रदान गरेर सयौँ उद्योग, व्यवसाय, कृषि क्षेत्र र विभिन्न इन्फ्रास्ट्रक्चर, ऊर्जाको प्रोजेक्टहरू पनि निरन्तर रूपले नेपालमा सञ्चालन नै भइरहेछन्। हाम्रो डिप्लोमेटिक र इकोनोमिक टाई सुरु भएको हो र त्यो लगतै development assistance, trade partnership, cultural exchange धेरै, र त्यति मात्रै होइन, इकोनोमिक मात्रै भन्न म त सोसियो इकोनोमिक पनि भन्छु, किनभने लुम्बिनीमा पनि नेपाल एउटा एक मध्ये सबैभन्दा पहिलो मध्ये एउटा देश होला जसले चाहिँ लुम्बिनी विकासमा पनि हाम्रो चाहिँ बर्थ प्लेस अफ बुद्ध लुम्बिनीको पनि टुरिज्म प्रमोसन गरेर सहकार्य गरेर त्यसको पर्यटनमा उहाँले ठुलो पार्टनरसिपको रूपमा प्रचार प्रसार गरेको एउटा मुख्य देश जापान पनि हो। सँगसँगै जापानसँगको हाम्रो सम्बन्ध हेर्नुभयो भने जापान नेपालको लागि ओडिए भन्छ, ओफिसियल डेभलपमेन्ट असिस्टेन्स प्रोग्राम मार्फत, जाइका जस्तो संस्था मार्फत र अरू विभिन्न सङ्घ संस्था मार्फत धेरै हाम्रो पूर्वाधारको विकास, डिजास्टर म्यानेजमेन्ट लगायत विभिन्न ट्रेनिङहरूमा सहकार्य गरेर यो देशको विकास र पूर्वाधारमा धेरै योगदान गरेको देश पनि हो। Interesting fact, construction and upgrading of Tribhuvan International Airport JICA मार्फत भएको हो। त्यसै गरिकन काठमाडौँ भक्तपुर रोड इम्प्रुभमेन्ट पनि जापानकै सहकार्यमा भएको हो र पोस्ट अर्थक्वेक कन्स्ट्रक्सन पनि जापान रिकन्स्ट्रक्सनमा र डिजास्टर म्यानेजमेन्टमा निरन्तर रूपले तालिम दिँदै आएको राष्ट्र जापान हो। त्यसैले आज यहाँ म चेम्बरको उद्घाटन गर्दा एउटा ठुलो आश, सम्भावना देखेको छु र खास गरी हाम्रो यति गहिरो सम्बन्ध छ कि र सम्भावना धेरै छन्, जसमध्ये हामी दुई राष्ट्र नेपाल जापान आयात मात्रै होइन, निर्यात पनि गर्ने धेरै सम्भावना छ। ट्रेनिङबाट टेक्निकल स्किल एक्सपर्टिज आदान प्रदान गर्ने सम्भावना छ। कृषि क्षेत्रमा, ऊर्जा क्षेत्रमा, पूर्वाधारमा हामी सँगै मिलेर र त्यसै गरिकन हस्पिटालिटी, टुरिज्म, कल्चरमा पनि धेरै काम गर्न सकिन्छ। नभएको होइन, भएका छन्, एफडिआई पनि ल्याउन सकिन्छ, टेक्निकल एक्सपर्टिज हुन्छ। सो यो सबै क्षेत्रमा नेपाल निप्पन चेम्बर हामी यो यात्रामा एक छाता सङ्गठनको रूपमा सबै व्यवसाय र हाम्रो सदस्यहरूलाई एउटा समृद्ध नेपाल, जसमा चाहिँ नेपाल र जापान हातेमालो गरेर आफ्नो expertise, technical training, exchange program, पोलिसीगत रूपमा सहज तरिकाले व्यवसायहरूले नेपाल र जापानमा कसरी आफ्नो व्यवसाय सुरु गर्न सकिन्छ, डेटा, इन्फर्मेसन, स्ट्याटिस्टिक्स सँगैसँगै एउटा थिङ्क ट्याङ्कको रूपमा नीतिगत सुधार पनि लिएर नेपाल जापानको सम्बन्ध अझै मजबुत गर्ने हाम्रो प्रयास रहनेछ।